बुलडोजरका आधारमा छानबिन गरिसकेपछि त यो चुनावबाट आएको सरकार के भन्नुहुन्छ? यदि अमिनको जस्तो, हिटलरको जस्तो, सद्दाम हुसेनले पनि 97% कति भोट ल्याएर जित्थे नि होइन? तपाईँ हामीले सद्दाम हुसेनका पालाका चुनावहरूका रिजल्टहरू त पढ्थ्यौँ नि त, होइन र? यही होइन र?
हो।
लोकतन्त्रका बेसिक कुराहरूको परिपालना गरेको भए त त्यो हुकुमबासी छन् भने हटाउन।
तर उहाँहरूले त यसलाई,
तर त्यो आजका बिन्दुमा उभिएर मान्छेको मूल्याङ्कन गर्ने कि त्यहाँ मान्छे बसोबास कुन बिन्दुबाट गरे भन्ने ठाउँबाटै हेर्ने होला नि त।
थिति र विधि बसालेको भनेर उहाँहरूले त्यसलाई नाम दिनुभएको छ।
थिति र होइन, त्यो थिति र विधि अहिले त मैले यति कुरा गरिसकेपछि म उहाँहरूका निम्ति सबैभन्दा दुश्मन ठहरिन्छु। यो अहिलेदेखि होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी छानबिनका सन्दर्भमा मैले गरेको छानबिन, मैले नेतृत्व गरेको छानबिनको प्रतिवेदनपछि त उहाँहरूले गर्दै आउनुभएको थियो। अहिले त सत्ता संरक्षित फाँसीवादका अभ्यासहरू देखिन्छ। मैले यति बोलेँ भने गालीको।